शक्ति, सम्पत्ति र सत्य। सुन्दा सामान्य लाग्ने यी तीन शब्द तर नेपालको राजनीतिमा सधैँ तरङ्ग ल्याउँछन्। आज हामी एउटा यस्तो छानबिनको कुरा गर्दैछौँ जसले यी तीनै कुरालाई सायद जरोदेखि नै हल्लाउन सक्छ।
अब यो छानबिनका अनेकौं पक्ष होलान्, तर ती सबैको केन्द्रमा एउटा मात्र प्रश्न छ। सायद तपाई हामी सबैको मनमा पनि यही छ, के यसपटक साँच्चै ठूला मान्छेहरू कारवाहीमा पर्लान् त? ल, यो छानबिनको कुरा आज एक्कासी आएको भने होइन। यसको जरो त दशकौंदेखि नेपाली समाजमा गुन्जिरहेको एउटा नसुल्झिएको प्रश्नमा छ। एकछिन सोच्नुहोस् त, सामान्य जागिर वा राजनीतिबाट कसैको जीवनशैली र सम्पत्तिमा यस्तो आकाश पातालको फरक कसरी आउन सक्छ? वर्षौंदेखि आम मानिसले यही त सोधिरहेका छन् नि। यो खालि शङ्का मात्र होइन है, यो त एउटा गहिरो अविश्वास हो। प्रश्न सिधा छ, के यो सबै सम्पत्ति वैध स्रोतबाटै आएको हो त? यो चित्रले समस्याको जडलाई एकदमै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, एकातिर छ घोषित आम्दानी, कति सानो होइन? अनि अर्कोतिर हेर्नुहोस्, देखिएको सम्पत्ति वृद्धि कति धेरै हो। यही आम्दानी र सम्पत्ति बीचको अस्वाभाविक खाडल हो। यही खाडलले नै आज यो सम्पूर्ण छानबिनलाई जन्म दिएको हो।
तर अब वर्षौंसम्म खालि प्रश्न मात्र सोधिएन। सायद पहिलो पटक ती प्रश्नहरूको जवाफ खोज्न सरकारले एउटा साँच्चै ठूलो कदम चालेको छ।
के हो त त्यो कदम? सरकारले नेताहरू र ठूला सरकारी कर्मचारीहरूको सम्पत्ति जाँच गर्न एउटा विशेष समिति बनाएको छ। यो कुनै हल्ला होइन, एउटा औपचारिक सरकारी छानबिन हो। ठिक छ, समिति त बन्यो, तर यसले काम चाहिँ कसरी गर्छ त? आउनुहोस्, सत्य पत्ता लगाउने यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ। यसको काम गर्ने तरिकालाई हामी तीनवटा सरल स्टेपमा बुझ्न सक्छौँ। पहिलो स्टेप, आय र सम्पत्तिको तुलना, भनेको कति कमाई भयो र कति सम्पत्ति छ भनेर हेर्ने। दोस्रो स्टेप, शंकास्पद सम्पत्ति पत्ता लगाउने र तेस्रो, यदि आवश्यक पर्यो भने कानुनी कारबाही सुरु गर्ने।
अब यो छानबिनको सबैभन्दा महत्त्वपूर्ण शब्द हो शंकास्पद सम्पत्ति। यो भनेको के हो त? एकदम सोझो भाषामा भन्दा, मानौं कसैको कमाई 1 लाख छ, तर सम्पत्ति 1 करोडको देखियो। त्यो बाँकी 99 लाख कहाँबाट आयो भनेर देखाउन सकेन भने हो, त्यही हो शंकास्पद सम्पत्ति।
अनि यदि छानबिनले सम्पत्तिको स्रोत अवैध छ भनेर प्रमाणित गर्यो भने के हुन्छ? कुरा त्यतिमै सकिँदैन। यो प्रक्रिया सिधै कानुनी कारबाहीतिर जान्छ। यसको मतलब के हो भने यसपटक साँच्चै केही परिणाम आउन सक्छ।
त्यसैले त कतिले भन्छन् नि, यो केवल अर्को समिति होइन, यो त वर्षौंदेखि चल्दै आएको पुरै सिस्टमलाई नै चुनौती हो। मतलब यो छानबिन सफल हुन्छ कि हुँदैन भन्ने कुराले धेरै कुराको निर्धारण गर्नेवाला छ।
तर कथा यति सजिलो छैन। सत्य खोज्ने यो बाटो त्यति सिधा छैन र यसमा एउटा सबैभन्दा ठूलो चुनौती पनि छ।
नेपालमा एउटा कुरा त भनाइ जस्तै बनेको छ नि, होइन? कानून सबैका लागि बराबर हुँदैन, ठूला मान्छेहरू त सधैँ कानूनभन्दा माथि हुन्छन्। अब यो छानबिनको सबैभन्दा ठूलो परीक्षा नै यही सोचाइलाई गलत साबित गर्नु हो।
हो, यहीँनिर आउँछ सबैभन्दा महत्त्वपूर्ण मोड। सबैको मनमा एउटै प्रश्न छ, के यो छानबिन साँच्चै निष्पक्ष होला त, कि यो पनि अर्को एउटा राजनीतिक खेल मात्रै हो?
यो छानबिनलाई असफल बनाउन सक्ने तीनवटा ठूला खतराहरू छन्। पहिलो, राजनीतिक दबाव, शक्तिशाली पदबाट आउने प्रेसर। दोस्रो, चयनात्मक कारवाही, मतलब आफ्नालाई जोगाउने र अरूलाई फसाउने खेल। र तेस्रो, कमजोर कार्यान्वयन, जसले यो सबैलाई एउटा देखाउटी नाटक मात्र बनाइदिन सक्छ।
यो चित्रले पुरै लडाईँलाई छर्लङ्ग देखाउँछ। एकातिर छ शक्ति, जसमा राजनीतिक दबाव र पुरानो सिस्टम छ, अनि अर्कोतिर छ सत्य, जसमा निष्पक्ष छानबिन र सिस्टम सुध्रिन्छ कि भन्ने आशा छ।
भनेपछि यो छानबिन केही व्यक्तिहरूको सम्पत्तिमा मात्र सीमित छैन। यसले त देशको भविष्य कुन बाटो जान्छ भन्ने कुरा पनि निर्धारण गर्छ। नेपाल आज त्यही दोबाटोमा उभिएको छ।
हो, यो देशको न्यायमाथिको विश्वासको लडाईँ हो। यसको परिणामले कि त जनताको सिस्टमप्रतिको भरोसालाई बलियो बनाउँछ कि त सधैँका लागि तोडिदिन्छ।
त्यसैले त भनिएको हो, यो केवल सम्पत्ति जाँच मात्र होइन, यो त विश्वासको लडाईँ हो।
अब हेर्न बाँकी छ कि यसपटक साँच्चै न्यायले जित्ला वा फेरि एकपटक शक्ति नै हावी होला।